सेवामा तलब सहित राशनको समेत व्यवस्था हुने गर्दछ। राशन सामग्रीमा चामल, दाल, नुन, तेल लगायतका सामानहरू हुने गर्थ्यो। तर केही वर्ष यता राशन वितरण प्रणाली हटाई राशन बापतको रकम पनि तलबसँगै प्रहरी कर्मचारीहरूको बैंक खातामा हालिदिने व्यवस्था छ। हाल प्रहरी कर्मचारीले तलबका अतिरिक्त प्रत्येक दिन 175 रुपैयाँका दरले राशन भत्ता समेत प्राप्त गर्ने गर्दछन्। राशनको दर दर्जा अनुसार फरक फरक हुँदैन, अर्थात् सबै दर्जाका प्रहरी कर्मचारीहरूले प्रत्येक दिन 175 रुपैयाँका दरले राशन बापतको रकम प्राप्त गर्दछन्। बरु दुर्गम स्थानका आधारमा भने राशनको दरमा फरक पाइन्छ। हुम्ला, जुम्ला जस्ता दुर्गम जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीहरूले भने राशन बापत जिल्लाको दुर्गमताको आधारमा प्रतिदिन 250 देखि 400 रुपैयाँसम्म प्राप्त गर्ने गर्दछन्। अब हेरौँ कुन पदमा कार्यरत प्रहरी कर्मचारीहरूले कति तलब बुझ्ने गर्दछन्। कार्यालय सहयोगी अर्थात् फलोअर्स। कार्यालय सहयोगीका कामका प्रकृतिहरू कार्यालय अनुसार फरक फरक हुन सक्दछन्। फलोअर्स अर्थात् कार्यालय सहयोगीको तलब 19,480 हुने गर्दछ। राशन भत्ता बापतको रकम जोड्दा नेपाल प्रहरीमा कार्यालय सहयोगी पदमा कार्यरत प्रहरी कर्मचारीले 19,480 र 30 दिनको राशन 5,250 गरी कुल 24,730 रुपैयाँ प्राप्त गर्दछन्। रिक्रुट। रिक्रुट भन्नाले प्रहरी जवानमा भर्ती भई प्रहरी बन्नका लागि आवश्यक पर्ने आधारभूत तालिममा तालिमरत प्रहरी जवानहरूलाई बुझिन्छ। उनीहरू दीक्षान्त नभएसम्म फलोअर्स सरहको तलब 19,480 प्लस राशन 5,250 गरी कुल 24,740 नै प्राप्त गर्दछन्। प्रहरी जवान अर्थात् पिसी। प्रहरी जवानको तलब 20,680 हुन्छ। राशन भत्ता बापतको रकम जोड्दा प्रहरी जवान पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 25,930 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी हवलदार अर्थात् एससी। प्रहरी हवलदारको तलब 22,010 रुपैयाँ हुन्छ। राशन भत्ता बाबतको रकम पनि जोड्दा प्रहरी हवलदार पदमा कार्यरत प्रहरी कर्मचारीले 27,260 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी सहायक निरीक्षक अर्थात् एएसआई। प्रहरी सहायक निरीक्षकको तलब 26,570 हुन्छ। राशन भत्ता बापतको रकम पनि जोड्दा प्रहरी सहायक निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले 31,820 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी नायब निरीक्षक अर्थात् एसआई। प्रहरी नायब निरीक्षकको तलब 28,200 रहेको छ। राशन बापतको रकम समेत जोड्दा प्रहरी नायब निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 33,450 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर। प्रहरी निरीक्षकको तलब 35,990 हुन्छ। यसमा पनि राशन बापतको रकम जोड्दा प्रहरी निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 41,240 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी। प्रहरी नायब उपरीक्षकको तलब 40,380 रुपैयाँ हुन्छ। राशन बापतको रकम जोड्दा प्रहरी नायब उपरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 45,630 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी उपरीक्षक अर्थात् एसपी। प्रहरी उपरीक्षकको तलब 43,460 रहेको छ। राशन बापतको रकम जोड्दा प्रहरी उपरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 48,710 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी। प्रहरी वरिष्ठ उपरीक्षकको तलब 47,380 रुपैयाँ रहेको छ। राशन बापतको रकम जोड्दा प्रहरी वरिष्ठ उपरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 52,630 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी। प्रहरी नायब महानिरीक्षकको तलब 51,000 रहेको छ। राशन बापतको रकम जोड्दा प्रहरी नायब महानिरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 56,250 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजी। प्रहरी अतिरिक्त महानिरीक्षकको तलब 60,680 रुपैयाँ रहेको छ। राशन बापतको रकम जोड्दा प्रहरी अतिरिक्त महानिरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 65,930 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी महानिरीक्षक अर्थात् आइजी। नेपाल प्रहरीको संगठन प्रमुख प्रहरी महानिरीक्षकको तलब प्रहरी अतिरिक्त महानिरीक्षक सरह नै 60,680 रहेको छ। राशन बापतको रकम समेत जोड्दा प्रहरी महानिरीक्षक आइजिपीले कुल 65,930 रुपैयाँ प्राप्त गर्दछन्।
उल्लेखित तलबमानका अतिरिक्त प्रहरीमा भर्ती भएको दिनदेखि प्रत्येक वर्ष एक ग्रेड बराबरको रकम तलबमा थप हुँदै आउँछ। एक ग्रेड भनेको एक दिनको रासन बाहेकको तलब हो। जस्तै प्रहरी जवानको लागि एक ग्रेड भन्नाले प्रहरी जवान पदको एक महिनाको तलब 19,480 भागा 30 दिन हो। यसरी प्रहरी जवान पदको रासन बाहेकको एक दिनको तलब 689 रुपैयाँ हुन आउँछ। यो नै एक ग्रेड हो। अहिले प्रहरीमा उपत्यकाभित्रका ट्राफिक प्रहरीको लागि दर्जा अनुसार प्रहरी जवानदेखि प्रहरी नायब उपरीक्षक डिएसपी दर्जासम्मको लागि तलबको 10 देखि 40% सम्म प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। ट्राफिक प्रहरी जवान र हवलदारले 40%, असै र सैले 20% र इन्सपेक्टर र डिएसपीले 10% का दरले प्रोत्साहन भत्ता प्राप्त गर्दछन्। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा भएको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन्छौँ। नमस्कार।